नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। मंसिर 16मा हुने उपनिर्वाचनमा 376 जना उम्मेद्वारी बीच प्रतिस्पर्धा हुँदै आजबाट सुरु भई 13 गते रातको 12 बजेदेखि निर्वाचन प्रचार प्रसारमा निषेध। तिनै तहका सरकारको समन्वयमा प्रादेशिक र स्थानीय सडक सुधार परियोजना सम्पन्न गर्न मन्त्री खड्काको सुझाव। रोजगारीको अवसर प्रदानसँगै विकास सन्तुलन हुने उल्लेख। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 31 अङ्कले गिरावट। दुई कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दा 8 अर्ब 25 करोडको कारोबार। र रुस युक्रेन बीच तनाव बढेपछि फिनल्यान्ड, स्विडेन र नर्वेले जारी गरे युद्ध अलर्ट। युक्रेनमा आणविक हमला भए यी देश गम्भीर प्रभावित हुन सक्ने संकेत।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
यही मंसिर 16 गते हुने उपनिर्वाचनमा 376 जना उम्मेद्वारी बीच प्रतिस्पर्धा हुने भएको छ। निर्वाचन आयोगले बुधबार प्रकाशित गरेको उम्मेद्वारको अन्तिम नामावली सूची अनुसार सो प्रतिस्पर्धा हुन लागि हो। जिल्ला समन्वय समिति प्रमुख, नगर प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्षको रिक्त 44 पदका लागि सो उपनिर्वाचन हुन लागेको हो। त्यसक्रममा मंसिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता गराउने क्रममा 410 जनाले उम्मेदवारी दर्ता गराएको थियो। त्यसमा राजनीतिक दलबाट 289 र स्वतन्त्रताबाट 121 जना गरेर 410 जनाको उम्मेदवारी दर्ता भएको थियो। 31 जनाले उम्मेदवारी फिर्ता लिएपछि 376 जना बीच प्रतिस्पर्धा हुन लागि आयोगले जनाएको छ। त्यसैगरी उपनिर्वाचनमा 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। आयोगका अनुसार 2 जिल्ला समन्वय समिति र एउटा वडा अध्यक्ष सहित 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। जिल्ला समन्वय समिति ओखलढुङ्गामा नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा टेका कुमारी चौधरी निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। त्यस्तै रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित भएका 3 स्थान बाहेक 41 स्थानमा विभिन्न पदमा 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरेर 376 जना उम्मेद्वारलाई सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतको कार्यालयले निर्वाचन चिन्ह पनि प्रदान गरेको छ। स्थानीय तहको उपनिर्वाचनका लागि दर्ता भएका 25 राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी नेपाल, कम्युनिस्ट पार्टी माले, नेपाली कांग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टी सहित 5वटा राजनीतिक दलले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता गरेनन्। निर्वाचन कार्यक्रम अनुसार मंसिर 6 अर्थात् बिहिबारदेखि मंसिर 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न पाउनेछन्। मंसिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता मंसिर 2 गतेदेखि जारी भइसकेकाले उक्त आचार संहिताको अक्षरशः पालना गरी निर्वाचन प्रचार प्रसारको कार्य गर्न गराउन सम्बन्धित सबै राजनीतिक दल, उम्मेद्वार तथा निर्वाचन सरकारवालालाई आयोगले अनुरोध गरेको छ। साथै आयोगले मंसिर 16 गते सम्बन्धित मतदान केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गर्न पनि सबैलाई आग्रह गरेको छ। यसैबीच स्थानीय तह उपनिर्वाचनमा किर्तिपुर नगरपालिका मेयरका लागि 20 जना बीच नै प्रतिस्पर्धा हुने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले बुधबार प्रकाशित गरेको नगरपालिकाको मेयरका प्रत्याशीहरूको अन्तिम नामावली सूची अनुसार 20 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको हो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रविधिको विकाससँगै नयाँ क्षमता र शक्तिलाई मौका दिनुपर्ने बताएका छन्। बिहिबार विधायन व्यवस्थापन समितिमा भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन उप छलफलमा उनले 5-7 वर्ष भनेर अनुभवका हिसाबले नयाँ शक्तिलाई वञ्चित गर्न नहुने भन्दै शिक्षा हासिल गरेका अनुभव भएका भन्दा अहिलेको प्रविधि अनुसार शिक्षा हासिल गरेका युवाहरू अझ बढी दक्ष हुने बताए।
यो नयाँ नयाँ टेक्नोलोजी आइराखेको छ, नयाँ नयाँ इफेक्टहरू आइराखेको छ मुलुकभरि नै वातावरणीय हिसाबले, र टेक्नोलोजी पनि नयाँ नयाँ आइराखेको छ। पढाइको हकमा त ठिक छ, अहिले युवाहरू त उच्च शिक्षा हासिल गरेर यति धेरै नेसनल इन्टरनेसनली युवाहरू चाहिँ हामी कहाँमा हुनुहुन्छ। अनि उहाँहरूलाई 7 वर्ष 10 वर्ष भनेर हामीहरूले योग्यताका एक्सपिरियन्सका हिसाबले वञ्चित गऱ्यौँ भने अहिले त्यही शिक्षा हासिल गरेका एक्सपिरियन्स भएका साथीहरूभन्दा अहिलेको प्रविधि अनुसार त्योभन्दा बढी शिक्षा हासिल गरेका युवाहरू अझ बढी दक्ष भएको देखिन्छ। यसमा के समीक्षा भयो सभापतिज्यू, मान्यज्यूहरूको? मलाई चाहिँ अहिले देखेर हेरेर लागिराखेको विषय हो। यसमा केही सोच्नुपर्छ कि जस्तो लाग्छ।
यसको साथै प्रविधिको विकास हेर्दा अनुभवको कुरा गर्ने हो भने पुरानै तरिकाले अगाडि बढ्ने बताए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहका सरकारको समन्वयमा प्रादेशिक र स्थानीय सडक सुधार परियोजना समयमा सम्पन्न गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रादेशिक र स्थानीय सडक सुधार परियोजना शुभारम्भ कार्यशाला र एमओयु हस्ताक्षर समारोहमा उनले परियोजना कार्यान्वयन गर्ने पक्षमा तिनै तहका सरकारले जिम्मेदारी वहन गर्नुपर्ने भन्दै यस कार्यक्रमलाई समयमा नै पूरा गर्नको लागि ध्यान जान आवश्यक रहेको बताए।
यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि MOU देखि लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ।
यसको साथै वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिहरूको प्रयोग गरेर बाटोहरू निर्माण गर्नुपर्ने उनको भनाइ छ।
वातावरण मैत्री यो चाहिँ के छ भने प्रकृति मैत्री यो चाहिँ के छ भन्दाखेरि प्रविधिहरू चाहिँ प्रयोग गरेर बाटोहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने र त्यसमा पनि अब हाम्रो चाहिँ यो चाहिँ देशको चाहिँ जुन बनावटै छ भू बनावट, त्यसमा चाहिँ यसमा चाहिँ अलिक बढी नै अब हामीले चाहिँ फोकसिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हतार गरेर खालि मिसिन मात्रै युज गर्ने, ब्लास्ट गर्ने मात्रै हुँदैन। अब हामीले चाहिँ के छ भन्दाखेरि बाटोको चाहिँ सस्टेनेबिलिटीको लागि पनि त याद गर्नु पर्यो नि त, यो दिगो पनि त हुनु पर्यो नि। बाटो केही खन्यो, खनेर चाहिँ केही समयपछि चाहिँ त्यो चाहिँ वाइप आउट भयो भने त्यसको के मतलब हो? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, यो नेचर फ्रेन्डली र चाहिँ लेबर इन्टेन्सिभ जुन यसमा चाहिँ छ, यो अत्यन्तै नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ एकदमै राम्रो चाहिँ प्रोग्राम जस्तो हो भन्ने मलाई लागेको छ।
कार्यक्रमले रोजगारीको अवसर प्रदान गर्नुको साथै विकास सन्तुलन पनि हुने भन्दै नेपालको लागि राम्रो रहेको बताए। नेपाल कम्युनिस्ट पार्टी बहुमतले आगामी माघ 4 गतेदेखि 9 अधिवेशन गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको हालै बसेको केन्द्रीय समितिको बैठकले काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टी महासचिव धर्मेन्द्र बास्तोलाले महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिकमा स्वाधीन संयुक्त सरकार, त्यसको सारमा राज्य प्रणाली, आर्थिक संरचना लगायतका विषयमा छलफल हुने बताए। महासचिव बास्तोलाले दलाल संसदीय पुँजीवादी व्यवस्थाकै कारण जनतामाथि वित्तीय शोषण, जनताको सम्पत्तिको दोहन, मिटर ब्याज विरुद्ध चरणबद्ध आन्दोलन गर्ने बैठकले निर्णय गरेको समेत बास्तोलाले पत्रकार सम्मेलनमा जानकारी दिए। यस्तै अहिलेको व्यवस्था सङ्कटमा परेको बताउँदै समाधानको लागि स्वाधीन संयुक्त सरकार अबको विकल्प नभएको उनको भनाइ छ।
हामीले पार्टीको महाधिवेशन, हाम्रो पार्टीको नौौँ महाधिवेशन माघको 4 गते उद्घाटन गर्ने र त्यही उद्घाटन गर्ने कार्यक्रम रहेको छ र हाम्रो केही दिन महाधिवेशन चल्नेछ र यो महाधिवेशनमा नेपालको राजनीतिक विषय, खास गरिकन कार्यदिशाको प्रश्न, नेपाली क्रान्तिको कार्यदिशा, कार्यनीति, कार्यक्रम, यो विषयमा हाम्रो छलफल चल्नेछ र हामी त्यसलाई त्यो छलफलद्वारा हामी निष्कर्षमा पुर्याउनेछौँ। एउटा हाम्रो धेरै महत्त्वपूर्ण विषय त्यो रहेको छ। दोस्रो चाहिँ महत्त्वपूर्ण विषय, दुईटा महत्त्वपूर्ण विषयहरूमध्ये यो बैठकको दोस्रो महत्त्वपूर्ण विषय के रहेको छ भन्दाखेरि नेपालको राजनीतिक निकास के हो भन्ने बारेमा हामीले गम्भीर प्रकारको छलफल गरेका छौँ र गम्भीर प्रकारको निर्णय पनि लिएका छौँ र हाम्रो पार्टीको तर्फबाट हामीले छलफल गरिकन लिएको निर्णय भनेको अहिलेको समाजमा, अहिलेको नेपालमा राजनीतिक समाधान के हो भन्ने प्रश्नमा हो। किनभने हामी सबैलाई थाहा छ कि देश एउटा अत्यन्तै आन्दोलित अवस्थामा छ देश। हामी सबैलाई थाहा छ कि नेपालका सत्ताधारी पार्टीहरू जो संसदमा छन्, जो निर्वाचित छन्, जुन पार्टीहरू अहिले सरकारमा पनि छन्, ती पार्टीहरू अहिले यो सरकार सत्ता चल्न नसक्ने भएको कारणले संविधानले काम नगर्ने, हैन, अहिलेको नियम कानुनहरूले चाहिँ काम नगर्ने, संविधानले काम नगर्ने, नेपालको अर्थ राजनीतिक प्रणालीले काम नगर्ने भएको कारणले यसलाई बदल्नुपर्छ भन्नेमा नेपालका सत्ताधारी पार्टीहरू पनि पुगेका छन्।
यही मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सन् 2015 मेमा चीन र भारतबीच भएको समझदारीको 28औं बुँदेबारे कुरा उठाउन महासचिव बास्तोलाले सुझाव समेत दिए। नेपाल स्पाई ओभरसिज र बर्मिङ्घम सिटी युनिभर्सिटीले नेपाली विद्यार्थीहरूका लागि बेलायतमा अध्ययन गर्न पाइने विशेष छात्रवृत्ति अवसरबारे जानकारी दिएको छ। बिहिबार बौद्धनगर स्थित आरम्भ रेस्टुरेन्ट एन्ड बारमा पत्रकार सम्मेलन गरी प्रेस स्नातक, स्नातकोत्तर र मास्टर्स अफ रिसर्च जस्ता विशेष कार्यक्रमहरूमा आवेदन दिने अवसरबारे चर्चा गरिएको थियो, जसमा विद्यार्थीहरूले आफ्ना आश्रितहरूलाई पनि समावेश गर्न सक्ने सुविधा रहेको बताइएको छ। बर्मिङ्घम सिटी युनिभर्सिटीका भारत तथा नेपालका कन्ट्री हेड रेस्टेप बिर्ताले युनिभर्सिटीले विश्वस्तरीय शिक्षा, नवीनतापूर्ण सिकाइ वातावरण र विविधतायुक्त क्याम्पस समुदाय प्रदान गर्ने उल्लेख गरिन्।
So your application, once you submit it through Spy Overseas, is going to go to the tutor. Once the tutor reviews your application, that is when an offer will be released. So yeah, any business aspirants, any person who has done management degree can of course apply. We have more of research. So as per UKVI, for you guys to know, any university who's running a program of MRes, which is allowing dependents, that should be more of research. So our program is 70% of research and the remaining 30 of taught. Now talking about the digitalization practicality, all our programs, not only MRes, so covering up the kind of programs we are offering, we offer bachelor's programs, a wide range of master's program as well. We have 4 schools: art, design, media, business law, social science, health education, life sciences. Then we have computing engineering, built environment as well. So all our 4 schools have different variations, different options at master's level as well, whatever you want to choose in any of the school. Now we are very much flexible in terms of practicality because we understand that students are coming and opting UK, and that too, UK being one of the destinations which has the top ranked universities.
यस्तै स्पाई ओभरसिजका प्रिन्सिपल एडभाइजर सुभाष उप्रेतीले सहकार्यले नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा र छात्रवृत्तिको पहुँच दिन महत्त्वपूर्ण योगदान दिने बताए। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परोपकारी गैर सरकारी संस्था एकीकृत हातेमालो समाज नेपालको आयोजना तथा we act नेपालको सहयोगमा मोरङको बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयका 400 बढी विद्यार्थीहरूलाई विद्यालय पोसाक, स्टेसनरी तथा खेलकुद सामग्री वितरण गरिएको छ। एक रिपोर्ट।
मोरङको बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयका 400 बढी विद्यार्थीहरूलाई विद्यालय पोसाक, स्टेसनरी तथा खेलकुद सामग्री वितरण गरिएको छ। बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयहरू रामजानकी आबी, देवकोटा आबी र किसान प्राविमा परोपकारी गैर सहकारी संस्था एकीकृत हातेमालो समाज नेपालको आयोजनामा तथा we act नेपालको सहयोगमा उक्त सामग्री वितरण गरिएको हो। बुधबार वडाका 3वटै विद्यालयमा औपचारिक कार्यक्रमको आयोजना गरी वितरण गरिएको थियो। उक्त वितरण कार्यक्रममा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले प्रमुख आतिथ्यता तथा एकीकृत हातेमालो समाज बेलबारी 7 बाहुनी शाखाकी अध्यक्ष तुलसा गिरी भट्टराईले अध्यक्षताको ग्रहण गरेका थिए। परोपकारी गैर सहकारी संस्था एकीकृत हातेमालो समाज नेपालका केन्द्रीय अध्यक्ष दिल्लीराम गिरीले आज जुन शैक्षिक क्षेत्र छ, संसारभरि जति पनि राष्ट्र विकसित भएको छ त्यो शिक्षाकै कारण भएको जिकिर गरे। शिक्षाकै कारण गरिबीबाट मुक्त भएका छन्। हिजो खान नपाएको चीन, जापान, कोरिया आज संसारलाई बाँड्न सक्ने हैसियतमा पुगेको अध्यक्ष गिरीले बताए।
आज जुन शैक्षिक क्षेत्र छ, आज संसारभरि आज जति पनि देशको विकास भएको छ भने त्यो शिक्षाको कारणले भएको छ, एजुकेसनको कारणले भएको छ। जुन देशमा लिटरेसी एजुकेसन अत्यन्त राम्रो छ, व्यावसायिक छ, अत्यन्त टेक्निकल छ र चाहिँ रोजगारमूलक छ र समसामयिक खालको एजुकेसन भएको आज युरोपदेखि, अमेरिकादेखि, मिडल इस्टदेखि, आज सार्क मुलुकका कन्ट्रीदेखि, आज जापानदेखि तपाईँहरू हेर्नुहोस्, आज एजुकेसनका कारणले आज संसारलाई आज ज्ञान बाँडेर ती देशहरूले आज विश्वलाई आफ्नो गरिबीबाट मुक्त गरेर हिजो खान नपाएको चाइना, हिजो खान नपाएको जापान, हिजो खान नपाइरहेको आज कोरिया लगायतका मिडल इस्टका देशहरू आज संसारलाई बाँड्न सक्ने हैसियतमा पुगेका छन् र हामी आज माग्ने देशको रूपमा बाट हामी अति उठ्न सकिरहेका छैनौँ। 26 सम्ममा हाम्रो देश विकसित र 30 सम्ममा पूर्ण विकसित राष्ट्र भनेर हामीले घोषणा गरेका छौँ। तर त्यसका कतिपय मूल्य र मान्यताहरू, त्यसका केही मापदण्डहरू, त्यसका केही इन्डिकेटरहरूलाई हामीले अहिलेसम्म पुरा गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा नेपाल जब विकसित राष्ट्रमा जाने भन्ने हुन्छ, त्यसबाट नेपालमा आउने सेवा, डोनरहरू, सबै सहयोगहरू क्रमिक रूपमा घट्ने क्रममा गइरहेको कुरा हाम्रो राष्ट्रिय तथ्याङ्कले, अर्थ मन्त्रालयको वैदेशिक फोरेन एडले र उद्योग मन्त्रालयको फोरेन एडको लगानीबाट हामीलाई प्रश्न देखिरहेको छ।
कार्यक्रमका प्रमुख अतिथि एवं बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले जबसम्म शिक्षकहरूले तलब सुविधामा बढी सन्तुष्ट हुन खोजियो भने शैक्षिक क्षेत्रमा सुधार नहुने बताए। नगर प्रमुख राईले शिक्षकले अध्यापन गराएको विद्यार्थीहरू कति जान्यो, कति विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नमुना भएर गयो, त्यसमा सन्तुष्ट हुन र चिन्तन परिवर्तन गर्न आग्रह समेत गरे।
मैले हाम्रो गुरुजनहरूलाई भन्ने गरेको छु, आज यहाँ पनि भन्छु, तपाईँहरूले आफूले अध्ययन गर्दा, अध्यापन गर्दाखेरि, पढाउँदाखेरि सन्तुष्टि लिँदा कहाँबाट लिनुहुन्छ? धेरै शिक्षक साथीहरू भन्नुहुन्छ तलब सुविधाबाट सन्तुष्टि लिन्छौँ। तलब सुविधाबाट सन्तुष्टि होइन, मैले पढाएको विद्यार्थीले कति जान्यो अनि कति विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा साँच्चै नमुना मान्छे भएर गयो, त्यसबाट सन्तुष्ट लिनुहोस् अनि शिक्षामा गुणस्तर आउँछ। तर जागिरमा नगरपालिकाले एक महिना ढिलो निकासा गर्यो भने मेयर साहब यस्तो भयो भन्ने कुराहरू आउँछ, विद्यालयमा यसो भयो भनेर आउँदैन। त्यसैले हाम्रो चिन्तन परिवर्तन गर्नु पर्यो। हामी सबैको लागि बाँचौँ, सबै मान्छेको लागि बाँचौँ, हाम्रो नेपाली दाजुभाइको निम्ति मात्रै होइन, संसारकै लागि बाँचौँ। अनि शिक्षकज्यूहरूले यी सबै नानीहरूको भविष्यलाई सुनिश्चित गर्नपट्टि लागौँ।
वितरण कार्यक्रमका सहयोगी संस्था हुई एक्ट नेपालका उपाध्यक्ष विशाल गुरुङले 2071 सालदेखि जोखिममा परेका विपन्न तथा सीमान्तकृत बालबालिकाका लागि कार्यक्रम गर्दै आएको स्मरण गरे। शैक्षिक संस्था जस्तो पवित्र ठाउँमा सेवा गर्न मौका मिल्यो, सम्पूर्णमा गुरुङले धन्यवाद व्यक्त गरे।
जोखिममा परेका र विपन्न तथा अनि सीमाङ्कित बालबालिकाहरूको बिचमा हामी कार्यक्रम गर्दै आएका छौँ। विगत 2071 सालदेखि चाहिँ हामी यस क्षेत्रमा छौँ र साथै हामीले बालबालिका सँगसँगै महिला सशक्तिकरणको कार्यक्रमहरूमा पनि हामीले सहभागी हुँदै आएका छौँ र हामी एकदमै धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रमलाई समन्वय गर्नका लागि एकीकृत हातेमालो समाजका अध्यक्षज्यू। अनि यस्तो पवित्र ठाउँमा चाहिँ हामी जुन यो माध्यमद्वारा यो स्कुल ड्रेस, स्टेसनरी तथा खेलकुद सामग्रीको यो कार्यक्रम वितरणको लागि भनेर हामी सहभागी हुनु पाउँदै गर्दा चाहिँ हामी हुई एक्ट नेपाल एकदमै हामी कृतज्ञ छौँ, एकदमै आभारी छौँ। अनि यो समारोहमा हामी सहभागी हुनु पाउँदाखेरि र हामी पनि जहिले पनि बालबालिकाहरूको लागि नै भनेर नै हामी काम गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यो सञ्चालित छौँ।
वितरण कार्यक्रममा विद्यालय पोसाक, खेलकुद सामग्रीहरू फुटबल, भलिबल, ब्याडमिन्टन, चेस र शैक्षिक सामग्रीहरू कपी, पेन्सिल, ज्योमेट्री बक्स लगायत सामग्री वितरण गरिएको थियो। एकीकृत हातेमालो समाज नेपालले यसअघि विभिन्न ज्येष्ठ नागरिक सम्मान, ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण, बेलबारीका विभिन्न सामुदायिक विद्यालयमा शैक्षिक सामग्री वितरण, युवाहरूलाई खेलकुदका सामग्री वितरण गर्दै आएको छ भने बेलबारी 7 बाहुनी शाखाले दैनिक ज्येष्ठ नागरिकलाई दिवा भोजन गर्दै आएको छ। कार्यक्रम बेलबारी 7 बाहुनीमा अवस्थित श्री रामजानकी आविका शिक्षक चक्रप्रसाद काफ्लेले सञ्चालन गरेका थिए भने वितरण कार्यक्रममा बेलबारी नगरपालिकाका नगर उपप्रमुख नितु थापा कोइराला, बेलबारी नगरपालिकाकी शिक्षा शाखा प्रमुख एलिना बस्नेत, समाज कल्याणका निर्देशक रामराज भट्टराई, हुई एक्ट नेपालका कानुनी सल्लाहकार भोगिन्द्र राई, एकीकृत हातेमालो समाज नेपालका सल्लाहकार विमल सङ्ग्रौला, बेलबारी नगरपालिका वडा नम्बर 7 की वडा अध्यक्ष सुनिता चौधरी, वडा सदस्य तीर्थ काफ्ले लगायतको उपस्थिति रहेको थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि विकास रणनीतिलाई समय अनुकूल परिमार्जन गर्न जरुरी रहेको बताएका छन्। बिहिबार काठमाडौँमा कृषि विकास रणनीति कार्यान्वयन समीक्षा र परिमार्जनका लागि आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले जीविकोपार्जनका लागि कृषि कर्म गर्नेहरूलाई पनि व्यावसायिक कृषिमा ल्याउन सक्ने गरी कृषि विकासको रणनीति परिमार्जन आवश्यक रहेकोमा जोड दिए। मन्त्री अधिकारीले संघीयता लागू भइसकेपछि कृषिको प्राविधिक क्षमतामा विकास हुनुपर्ने अपेक्षा थियो, तर किसानले आवश्यकतामा समयमै कृषि प्राविधिक पाउन नसकिएको गुनासो गरे। कृषि क्षेत्रमा बजेट धेरै देखिए पनि अनुदान र मल खरिदमा खर्च हुने गरेकाले कृषिको समग्र विकासका लागि कृषि क्षेत्रमा थप बजेट आवश्यक रहेकोमा पनि मन्त्री अधिकारीले जोड दिएका छन्। 2072 सालदेखि लागू भएको कृषि विकास रणनीति हाल परिमार्जनको चरणमा रहेको छ। साथै रणनीति परिमार्जनका लागि सातै प्रदेशमा सरकारवालाहरूबीच छलफल गरी सुझाव लिएको बताए। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 31.31 अङ्कले घटेर 2680.44 बिन्दुमा सेयर बजार बन्द भएको छ। आज सेन्सिटिभ इन्डेक्स 5.33, फ्लट इन्डेक्स 2.13 र सेन्सिटिभ फ्लट इन्डेक्स 1.85 अङ्कले घटेको छ। यस्तै 13वटै उपसमूहको सेयर ओह्रालो लागेको छ। यस दिन कारोबारमा आएका 244 मध्ये 197 कम्पनीको सेयरमा गिरावट आएको छ भने 44 कम्पनीको सेयर बढेको छ। अन्य 4 कम्पनीको सेयर स्थिर रहेको छ। नेप्से परिसूचक घटे पनि 2वटा कम्पनीको सेयरमा सर्किट लागेको छ। सामुदायिक लघुवित्त र थ्री स्टार हाइड्रोपावरको सेयरमा सर्किट लागेकोमा जानकी फाइनान्सको सेयरमा भने नकारात्मक सर्किट लागेको छ। आज 8 अर्ब 25 करोड 76 लाख रुपैयाँ बराबरको 1,84,74,024 किता सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग NPL team Biratnagar किङ्सले ट्यालेन्ट हन्टबाट 3 जना उदयमान खेलाडी छनौट गरेको छ। कृषि प्रदेशका 5 जिल्लामा भएको छनौट प्रतियोगिताबाट छानिएका 3 जना उत्कृष्ट खेलाडीको नाम टिमले बिहिबार सार्वजनिक गरेको हो। किङ्सले ट्यालेन्ट हन्टबाट फिरदोस अन्सारी, कमल खत्री र सुजन थपलियालाई छानेको छ। अब अन्तिम चरणको छनौटबाट 3 मध्ये एकजनाले एनपीएलमा विराटनगर किङ्सको प्रतिनिधित्व गर्न पाउनेछन्। विराटनगर किङ्सले कोशी प्रदेशका इलाम, झापा, सुनसरी, उदयपुर र मोरङमा ट्यालेन्ट हन्ट गरेको थियो। विराटनगरको मुख्य प्रशिक्षकमा आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्राइन छन्। विराटनगरको मार्की खेलाडीमा राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य सन्दीप लामिछाने छन्। मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपीएल हुँदैछ। प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। लिगमा विराटनगरसँगै Pokhara Adventures, Janakpur Bottles, Kathmandu Gorkhas, Chitwan Rhinos, Sudurpashchim Royals, Karnali Yaks र लुम्बिनी लायन्सले प्रतिस्पर्धा गर्नेछन्। विराटनगरले उद्घाटनकै दिन जनकपुर बोटल्ससँग पहिलो खेल खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच तनाव बढेपछि 3वटा नर्डिक देशले युद्ध सम्बन्धी चेतावनी जारी गरेका छन्। नर्वे, फिनल्यान्ड र डेनमार्कले आफ्नो नागरिकहरूलाई अत्यावश्यक वस्तुहरूको भण्डारण गर्न र आफ्ना सैनिकहरूलाई पनि युद्धका लागि तयार गर्न निर्देशन दिएका छन्। यी देशको सिमानामा रुस र युक्रेनसँग जोडिएको छ। युक्रेनमा आणविक हमला भएमा यी देश प्रभावित हुन सक्छन्। त्यसैकारण नर्वेले आफ्ना नागरिकहरूलाई युद्धको चेतावनी दिने पर्चाहरू बाँडेर सतर्क गराएको छ। स्विडेनले पनि आफ्ना 52 लाखभन्दा बढी नागरिकलाई पर्चा पठाएको छ। आणविक युद्धका बेला विकिरणबाट जोगाउन प्रयोग हुने आयोडिन ट्याब्लेटहरू राख्न निर्देशन दिएको छ। तनावबीच अमेरिकाले बुधबार युक्रेनको राजधानी किभमा रहेको आफ्नो दूतावास बन्द गरेको छ। यसबाहेक इटाली, ग्रिस र स्पेनले पनि किभ दूतावास एक दिन बन्द गर्ने निर्णय गरेका छन्। अमेरिकी दूतावासले आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। यससँगै युक्रेनमा बसोबास गर्ने अमेरिकी यात्रुहरूलाई पनि सावधानी अपनाउन भनिएको छ र कुनै खतरा भएमा सुरक्षित स्थानमा जान तयार रहन सुझाव दिएको छ। बाइडेन प्रशासनले 3 दिन अघि युक्रेनलाई रुसमा लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति दिए यता दुई देशबीच तनाव बढेको छ। फिनल्यान्डको रुससँग 1340 किलोमिटरभन्दा बढी सिमाना जोडिएको छ। फिनल्यान्ड सरकारले युद्धको अवस्थामा आम जनतालाई मद्दत गर्न नयाँ वेबसाइट सुरु गरेको छ। फिनल्यान्डले आफ्नो नागरिकहरूलाई युद्धको कारणले हुने बिजुली आपूर्ति ठप्प हुने स्थितिको सामना गर्न ब्याकअप बिजुलीको स्रोत राखिराख्न आग्रह गरेको छ। मानिसहरूलाई थोरै ऊर्जामा पकाउने तयारी खानाहरू राख्न पनि आग्रह गरिएको छ। जाँदा जाँदै हेडलाइन्स। मंसिर 16मा हुने उपनिर्वाचनमा 376 जना उम्मेद्वारी बीच प्रतिस्पर्धा हुँदै आजबाट सुरु भई 13 गते रातको 12 बजेदेखि निर्वाचन प्रचार प्रसारमा निषेध। तिनै तहका सरकारको समन्वयमा प्रादेशिक र स्थानीय सडक सुधार परियोजना सम्पन्न गर्न मन्त्री खड्काको सुझाव, रोजगारीको अवसर प्रदानसँगै विकास सन्तुलन हुने उल्लेख।
साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 31 अङ्कले गिरावट, दुई कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दा 8 अर्ब 25 करोडको कारोबार। र रुस युक्रेन बीच तनाव बढेपछि फिनल्यान्ड, स्विडेन र नर्वेले जारी गरे युद्ध अलर्ट। युक्रेनमा आणविक हमला भए यी देश गम्भीर प्रभावित हुन सक्ने संकेत। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।